दर्शकवृन्द, यहाँ हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। म रहेको छ अदिति र एकदमै छिटछिटोमा इन्टरभ्यू गर्नु परिरहेको छ आज, किनभने पानी पनि परिरहेको छ र सबैजना हतार हतारमा पनि हुनुहुन्छ र मसँग अहिले अमेरिका बोइजको टिम हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू तिनैजनालाई।
Thank you so much, thank you.
Thank you so much, thank you so much.
धन्यवाद।
के छ हालखबर, कतिको लागिरहेछ America boys?
America boys त खोइ दुई चार प्याक जस्तो लागिरहेको छ, फुल बोतल जस्तो लागिरहेको छ मलाई होइन। हालखबर ठिकै छ मेरो,
यहाँलाई कतिको लागिरहेछ, यहाँको हालखबर के छ?
मलाई चाहिँ पान धेरै लागिरहेछ, जर्दा पान लागिरहेछ, ठिकै छ।
जर्दा पान लागिरहेछ।
अमेरिका बोइज ल्यान्ड भएको छ सबै सिटिजमा होइन। अमेरिका बोइजहरू सबैजना ल्यान्ड हुनुभएको छ सबै सिटीमा, सबै सिटीमा।
चारैतिर सब सिटीमा एयरपोर्ट बनाएको छौँ हामीहरू नि।
सो हेरिदिनुहोस्, रमाइलो भइरहेछ। मलाई त एकदम मजा लागिरहेछ, पुरै हुन्छ नि एक्साइटमेन्टको त्यो लेभल कहाँ पुगिसक्यो पुगिसक्यो क्या। सो यस हल्का ठिक छ।
रेस्पोन्स चाहिँ कस्तो पाइराख्नु भएको छ त यहाँहरूले?
भेरी गुड, एकदम राम्रो पाइरहेछौँ।
यहाँले कस्तो पाइराख्नु,
जतिजनाले हेरिदिनु भएको छ, एकजनाको मात्रै तारिफ गर्नुभएको छैन, पुरै टिमवर्क नै हो। सबैजना टिमको उति नै इक्वली हुन्छ नि, त्यहाँ क्यारेक्टरमा उति नै महत्त्वपूर्ण रोल थियो, त्यो सबैको नै एकदमै तारिफ गर्नुभएको छ। मेरो मात्रै होइन, मेरो साथी, मेरो मुभी हेर्न आउने मेरो साथीहरूले पनि सबै क्यारेक्टरहरूको तारिफ गर्नुभएको छ।
यहाँले कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
मलाई त फेसबुकमा सोसियल मिडियाहरूमा चाहिँ मैले लाइक अब यहाँ प्रत्यक्ष भेट्दा पनि त्यहाँबाट हुन्छ नि, जुन यहाँबाट भेट्दा त सबैको एप्रिसिएसन हामी सँगै साथ भएपछि त भइ नै हाल्छ। तर उहाँ उताबाट ठाउँ ठाउँमा चितवनमा, बुटवलमा, झापामा सबै ठाउँमा हेरेको जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ मेसेज धेरै पठाइरहनु भएको छ। दाइ आज मैले 25जनालाई लिएर गएँ, दाइ 15जनालाई लिएर गएँ, एकदम राम्रो लाग्यो दाइ मुभी, म भोलि पनि जान्छु, पर्सि पनि जान्छु। सो यो चिजले चाहिँ मलाई अहिले चाहिँ एकदमै मोटिभेट गरेको छ क्या, ओहो ल राम्रो भएर छ मुभी भनेर। यस यस।
कामेश्वर दाई चाहिँ अहिले मात्र एकदम थोरै बोल्नुभयो कि अरू टाइममा पनि यत्तिकै बिस्तारै र थोरै मात्र बोल्नुहुन्छ कि के हो? किन म होइन क्वेसन सोद्धा मात्र सानो खालको मात्रै एन्सर दिइराख्नु भएको छ कि नर्मली पनि यत्तिकै हो कि अरू बेला पनि?
होइन, तपाईँले यो क्वेसन चाहिँ बढी सोध्नुभयो होइन, धेरै शब्द खर्च गर्नुभयो, तर अघिको क्वेसन चाहिँ सानै थियो नि त, एन्सर पनि सानै हुन्छ क्या होइन।
अब कतिपय इन्टरभ्युजहरूमा हामीले रमाइलो मुमेन्टहरू सुनेका छौँ होइन यहाँहरूबाट। अब अरू कसैले नथाहा पाएको होइन त्यस्तो रमाइलो मुमेन्ट यहाँहरूको प्र्याङ्क बाहेक अरू के के भएको थियो अलिकति सुनौँ न दाईबाट।
मेरोबाट एज अ होल फिल्ममा सबभन्दा बढी त रमाइलो म उहाँबाट नै पाएको थिएँ, उहाँबाट पाएको थिएँ होइन। उहाँ चाहिँ अब उहाँको लागि होइन प्याटहरू उहाँको हुन्छ नि, कुकुर पाल्नु भएको छ उहाँले फिल्ममा, त्यो कुकुरले सबभन्दा बढी रमाइलो गरेको थियो
कुकुरले त मान्दै नमान्ने, उसलाई यति हुने फेरि त्यो हल्का त्यो पग अलिक गनाउने खालको रहेछ नि त होइन,
होइन। उहाँले यस्तो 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 भएको छ कुकुरले, उहाँले नस्ता चाहिँ बढी खुवाइदिने उहाँले होइन। अनि घर चाहिँ हामी जुन हायर गरेका छौँ सुटिङको लागि, त्यहाँ चाहिँ कुकुरले नस्ता खाने बित्तिकै फेरि हुन्छ नि दिइहाल्ने चारैतिर, अनि त्यो चाहिँ रमाइलो
दिइहाल्ने।
कुकुरले धेरै खाएर मान्छेहरूले पाएकै थिएन नास्ता खानलाई,
कुकुरलाई त कस्तो भएको थियो नि, सबैजना
अन्डाकै रोटी हो कुकुरलाई?
अन्डा नै दिइरहेको थियो।
सबजनाले के भन्नुहुन्थ्यो नि, यो कुकुर चाहिँ यो जुन छ नि यो डग चाहिँ यो फिल्मको हिरो होइन, ल्याउने बित्तिकै ऊ हिरो आयो, ए हिरो आयो भनिदिने क्या अब होइन। फिल्ममा नाम चाहिँ मेरो हिरो छ होइन, हिरो आयो भनिदिने क्या अब। अनि उसलाई यति गाह्रो गरेको थियो, चितौराइ पनि थियो है कुकुरले धेरैचोटि त्यो यस्तो चल्दाखेरि नि
कुकुरको र उहाँको कपालभरि पनि परेको थियो एकचोटि त्यो उहाँले।
गनाएर कस्तो
खानेकुरामा चाहिँ पराएको थियो कि थिएन कुकुरको टाउ?
खानेकुरामा किचनमा हामीले पठाएको थिएनौँ कुकुर, सेटमा मात्रै थियो होइन। होइन
हजुर,
पान चाहिँ कति खानुभयो होल सुटिङभरि?
पान चाहिँ मैले लगभग धेरै खाएँ मैले होइन, एउटा पानको होइन बढी थियो, 200 भन्दा कहाँ 200ले मात्र त पानको दोकानवाला हैरान भइसकेको थियो कति पान।
खानुभयो 200 वटा जति खानुभयो, बढी बढी खानुभयो। खाँदा खाँदा कोही कोही चाहिँ कट्ठा धेरै हालेको ल्याइदिएर रहेछन्, कोही कोही चाहिँ चुना धेरै हालेको ल्याइदिएर रहेछ।
चुना धेरै हाले, चुना धेरै हालेको र मुखले पासेको थिएन।
दाइले खाँदा खाँदा सब पानको टेस्ट थाहा पाउनु, यो यो पसलको हो, यो यो पसलको हो भनेर सबै थाहा पाइदिनुहुन्थ्यो क्या दाइले खाँदा खाँदा।
यहाँहरूले चाहिँ खान पाउनुभयो कि भएन?
कस्तो नपाउनु नि दाइ, बाँड्दै हिँड्ने क्यारेक्टरमा चाहिँ पान खाऊ है भन्दै हिँड्ने जसलाई पनि, अनि कस्तो खानु खाएँगे खाइदियो।
ओके, अपार्ट फ्रम this होइन, अब जतिजनाले मुभी हेर्नु भइसक्यो र जतिजनाले मुभी हेर्नु भएको छैन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब जसले हेरिसक्नुभयो उहाँले हेरि नै सक्नुभयो होइन, उहाँले के भन्ने कुरै भएन, उहाँले भन्नुहुन्छ हेरिसकेपछि उहाँहरूले नै भन्ने हो। जसले हेर्नु भएको छैन उहाँलाई चाहिँ के भन्न सकिन्छ भनेदेखि एकचोटि हेर्नुहोस् होइन,
त्यति नै हो।
त्यति हो, त्योभन्दा बढी।
अब जतिजनाले हेर्नु भएको छ अरू साथीहरूलाई पनि रेकमेन्ड गरिदिनु होला मन पऱ्यो भने होइन, हेर्न जानु भनेर त्यो माउथ पब्लिसिटी
यो पनि, यो मैले बिर्सेँ है, यो पनि
उसले भनिदिन्छ।
गरिदिनु होला। किनभने अब मैले गएर घरमा 5जनालाई भन्यो भने राम्रो लाग्यो भने उहाँहरूले 2जना त हेर्न गइदिनुहुन्छ होला नि होइन। त्यही भएर चाहिँ जसले हेर्नु भएको छ रेकमेन्ड गरिदिनु होला, मुभी राम्रो लागेको छ भने, छैन भने चाहिँ जबरजस्ती छैन होइन। अनि
जबरजस्ती अलिकति गरौँ न, जबरजस्ती होइन, त्यत्रो मेहनत गरेका छौँ हामी होइन। तपाईँले हेर्नुभयो आज कस्तो लाग्यो तपाईँलाई, कस्तो लाग्यो?
होइन यस्तो हुन्छ नि त।
हामीलाई त राम्रो लाग्यो, त्यही भएर सायद यति बेरसम्म बसेर तपाईँहरूलाई पर्खिरहेको
अनि
Yes yes yes,
miss गर्नेहरूले चाहिँ एउटा राम्रै नेपाली मुभी मिस गर्नुहुनेछ,
अनि हेर्नु,
yes
त्यही भएर।
yes yes, point to be noted.
yes,
अनि त्यसपछि चाहिँ कम्प्लेन नगर्नु होला नेपाली मुभी राम्रो बनेको छैन भनेर, हेर्नु भएन भनेछ होइन
यो सही पक्रे, सही पक्रे।
सही कुरो।
होइन। अनि त्यसपछि जसले चाहिँ हेर्नु भएको छैन, यो मुभीमा चाहिँ ट्रेलरमा जति देखाइएको छ त्यति छैन, यहाँ अब सरप्राइज पार्ट पनि बाँकी नै छ होइन। त्यही भएर emotion wise, drama, comedy overall package छ। सो नजिकको हलमा गएर हेरिदिनु होला।
यस प्लिज कपी पेस्ट।
कपी पेस्ट हो त्यो पनि।
अनि
हाम्रो त्यस्तै हुन्छ कि इन्टरभ्यूमा एकजनाले भनिदिन्छ, अर्कोले त्यही भन्न बसिरहेको हुन्छ।
अब म भन्न लागेको थिएँ त्यो चिजहरू उसले सब खोलेर भनिदिइसक्यो क्या, अब मैले के भन्नु अब।
अनि कपी पेस्ट।
आजभोलि टिम वर्क हो नि त।
हाम्रो यहाँ फेरि टिम धेरै छ, अनि एकैचोटि टिमवर्क राम्रो छ।
ओके, मैले योभन्दा पहिलेको आशिषसँगको इन्टरभ्यूमा एउटा क्वेसन गरेको थिएँ होइन, त्यही क्वेसनमा आज यहाँहरू दुईजनालाई गर्छु, यहाँले एन्सर दिन पाउनुहुन्न त्यसको, किनभने तपाईँले त्यसको एन्सर दिइसक्नु भएको छ है।
यस, ल ल ल ल ल ल,
आकाशको आगो पातालको पानी मुखबाट तान्ने नाकबाट फाली के हो?
आकाशको आगो,
मैले मिलाएको थिएँ दाइ फेरि हो है, मैले मिलाएको थिएँ,
कामेश जतिको
बल्ल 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 मिलाउनु भएको थियो उहाँले।
मिलाएको थिएँ नि, मिलाएको थिएँ।
ओके, आकाशको आगो,
आगो पातालको पानी मुखबाट तानी नाकबाट फाली।
पातालको पानी,
हुक्का।
वाह मेरो दाइ, मेरो दाइ,
वाह, एकदम एकदम छिटो थियो, एकदम छिटो, किनभने उहाँले यति धेरै टाइम लगाउनु भएको।
म लगाएँ, मैले सोचेँ नि त, अब सोच्न पाइँदैन नि त, आकाशको आगो पातालको पानी, मुखबाट पानी नाकबाट पानी भनेर बल्ल पछि आयो क्या, ए हुक्का भनेर।
अब अर्को एउटा छ, त्यो चाहिँ लास्ट क्वेसन हुनेवाला छ I guess होइन। प्रश्न यो हो कि उत्तर के हो? तपाईँले एन्सर नदिनु
ल
म भनौँ, उहाँले
नभए हजुरले अघि हजुर
प्रश्न यो हो कि उत्तर के हो?
उहाँ सक्नुभयो भने मैले पाल्नु। यो म 3 क्लासमा सिकेको थिएँ, यो 3 क्लासमा।
मलाई थाहा भएन।
थाहा भएन पास।
पास।
उत्तर दिशा हो, दिशा फेरि त्यो दिशा होइन, उता east west north.
east west north south उत्तर
ए प्रश्न हो कि उत्तर के?
देख्नु आशिषजी कति सजिलो थियो यो एन्सर, हो कि तपाईँले त्यो टाइम रिमेम्बर गर्नुहुन्छ होला।
त्यो हो। यस,
अलराइट, हामी
पढ्नु सरकारी स्कुल पढ्नुपर्छ के भाइ?
पढाइ लेखाइमा
अन्त्यतर्फ नि आइसकेको छ। अन्त्यमा केही मेसेज केन्द्रबिन्दु हेरेर बस्नु सम्पूर्ण दर्शकको लागि।
तपाईँ नै आफ्नो तर्फबाट दिनु न, हामी कति म्यासेज आउँछ
उहाँलाई दिन लाउँ न, उहाँलाई दिन लाउँ, उहाँलाई तपाईँलाई के लाग्छ अमेरिका बोइजको केही मेसेज दिन चाहनुहुन्छ?
मैले त दिइहाल्छु नि त्यो त होइन।
प्लिज, हामी पनि छौँ, हामी पनि छौँ,
आफ्नो तर्फबाट हामी बरु साइडमा आइदिउँ,
यहाँले यदि केही गरी
साइड यता यताबाट आइदिउँ ल ल।
यता साइडमा आइदिन्छु।
अमेरिका बोइज हेर्न छुटाउनु भएको छ भने नजिकको थिएटरमा, नजिक नभए पनि टाढाको थिएटरमा गए पनि अभियसली हेर्नु होला।
Yes yes,
त मेरो मात्र होइन, होल अमेरिका बोइज टिमको तर्फबाट यहाँहरूको लागि thank you so much यतिसम्म हेरेर बस्नुभयो।
thank you so much.
अमेरिका मुभिज अमेरिका बोइज हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ। र केन्द्रबिन्दु टिभीलाई के गर्न
लाइक कमेन्ट के अरे, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला, र त्यो बेल आइकन पनि थिच्न नबिर्सनु होला। Thank you so much. सिक्यो,
यताबाट पनि
केन्द्रबिन्दु हेरिरहने सम्पूर्ण दर्शकवृन्दहरू लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि यस्तो दबाइदिनु होला न्युज फर्स्टमै पाउनको लागि।
Please subscribe, please subscribe. मेरो जति पनि सब्सक्राइबर हुन्छ सबै गएर त्यता खनिहाल्नुहोस्। लाइक सेयर एन्ड सब्सक्राइब पट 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 दिइहाल्नुहोस्।
मलाई त डरै लाग्छ आशिषजीसँग त्यस्तो भनाउनको लागि। Alright, bye bye, stay safe, take care and keep watching Kendrabindu TV.
Okay, thank you.
Bye bye.
Mithalal यादवलाई कस्तो लागेछ फिल्म?
एकदम राम्रो, असाध्यै राम्रो। मलाई अब आफ्नो फिल्म किन राम्रो नलाग्नु होइन, त्यहाँमाथि राम्रो बनेको दर्शक भएर हेर्दाखेरि पनि असाध्यै राम्रो भएको छ होइन।
होइन, दर्शक भएर हेर्नु भएको छ, दर्शक भएर हेर्नु।
टु बी भेरी अनेस्ट, मैले कुनै ओभर एक्जागरेट गरेर भनेको होइन, एउटा असाध्यै राम्रो फिल्म बनेको छ। It's fantastic film. कहीँ पनि मान्छेलाई बोर हुँदैन, यसले हँसाउँछ, रुवाउँछ, इमोसनल बनाउँछ, ग्रिप गर्छ।
जस्तो चलचित्र हेर्ने मान्छे जतिले सबैले राम्रो भन्नुभएको छ, तर अलि हाम्रो हलमा मान्छे अलि आउनु भएन होइन, पब्लिसिटी नभएको।
मैले अघि पनि भने हो, पब्लिसिटीमा अलिकति हामी कम भयो होला, तर हामी 100 मिटर ड्यास दौडिन आएको होइन, हामी म्याराथन दौडिन आएको। सो 100 मिटरको रेस को हतार छैन हामीलाई। राम्रो सिनेमा बनेको छ, बिस्तारै सबै मान्छेले थाहा पाउनुहुन्छ यो सिनेमा राम्रो बनेको छ भनेर। मैले आफ्नो सिनेमा भनेर एडभोकेसी गरेको होइन, this is a fantastic film. So बिस्तारै मान्छे आउनुहुन्छ र भरपुर आउनुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
जस्तो दर्शकहरूले, तपाईँ दर्शकसँगै बसेर हेर्नु भएको छ, दर्शकहरूले त्यो बिचबिचमा कस्तो कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ सुनिन्छ नि, पछाडिबाट हल्ला गर्ने होइन, रमाइलो रहेछ, एकदम दामी होइन, ताली पड्काउने, कस्तो कस्तो प्रतिक्रिया प्राप्त हुनु?
हेर्नुहोस्, मलाई के लाग्छ भन्दाखेरि हामीले जुन बखत हँसाउन खोजेको छौँ दर्शक त्यो बेलामा हाँसेको छ, जुन बेलामा दर्शक शान्त भइदियोस् भन्ने हामीले सोचेको छौँ त्यो बेलामा शान्त भइदिएको छ, जुन बेला मुस्कुराओस् मात्रै भनेको छौँ त्यो बेला मुस्कुराएको छ, जुन बेलामा एक्साइटमेन्ट होस् भनेको छौँ त्यो बेलामा एक्साइटमेन्ट भएको छ। भनेको मतलब जसरी स्टोरी बढेको छ नि त्यसै गरी दर्शक पनि त्यही स्टोरीसँग मुभ हुनुभएको छ। So I think that's the beauty of the film. त्यही हो।
जस्तो सन्दीप, यहाँ कामेश्वर दाई पनि आउनुभयो, दुईजना कलाकारहरूको एकदम बेजोड अभिनय होइन, यो अभिनय तपाईँको ब्रिकेश हराएको कहानीबाट होइन झन् इन्ट्रेस्टिङ हुँदै गएको छ चलचित्र। आज दर्शकहरूसँग बसेर हेर्दा चाहिँ कस्तो पाउनुभयो चलचित्रलाई?
मजा आयो, मजा धेरै मजा आयो। दर्शकहरूसँग एकदम डाइरेक्ट इन्ट्रेक्ट भयो होइन, हाँसिराख्नु भएको थियो, म पनि हाँसिरहेको थिएँ भित्र उहाँलाई खासमा उहाँको होरो देखेर।
होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि आजसम्म नेपाली क्यारेक्टर्सहरूलाई यदि बलिउडमा देखाउनु पऱ्यो भने एकदम कमर्सियल के ओ साबजी भनेको क्यारेक्टर देखाइरहनु भएको थियो भने हामीले एउटा यस्तो डेरिङ गऱ्यौँ कि इन्डियन क्यारेक्टर्स नेपालमा आएर बडो सम्मानका साथ उहाँलाई चाहिँ उहाँले त्यो अभिनय गर्नुभयो होइन। उहाँले गीत गाउनुभएको जुन सिन हेर्नुभएको छ, त्यो उहाँले एउटा सिनमा गीत गाउँदै हिँड्नुहुन्छ, that's a literally Bengali गीतै हो क्या, त्यो बङ्गाली गीतै हो।
त्यो बङ्गाली भूपेन Hazarika त्यो।
So he totally had a research, so had a great fun. अर्को एकजना कलाकार या आशिष पनि is a prankster, fantastic actor.
सँगै आशिष पनि।
Right.
ओ यहाँ आनन्द पनि छ।
आनन्द यहाँ छ, यहाँ छ, यहाँ छ।
यहाँ नमस्ते नमस्ते आमा।
नमस्ते नमस्ते सबैजना। आमा हुनुहुन्छ यहाँ, आमा भाउजू हुनुहुन्छ।
नमस्कार।
या thank you very much.
ल
Thank you.
बडो रमाइलो भएको छ, राम्रो सिनेमा बनेको छ। प्लिज आउनुहोस् and you'll thoroughly enjoy the film. आमा के भनिदिनु एकछिन आमा।
त जस्तो तपाईँहरूको दुईजनाको क्यारेक्टर छ नि,
दर्शकवृन्दमा हाम्रो नमस्कार। एकदम अब हजुरहरूले जसरी छक्का पन्जामा माया गरिदिनु भएको छ त्योभन्दा पनि अझ माया गरिदिनुहुन्छ भन्ने आशा लागेको छ।
अहिले माया गर्दिनँ मैले, के गरेर।
यति राम्रो छ कि फिल्म, हजुरहरूलाई हेर्दा हेर्दै टाइम गएको पत्तो हुँदैन। प्लिज प्लिज हजुरहरूले हेर्नै पर्ने छ यो फिल्म आएर।
Thank you very much. Thank you, thank you,
Thank you so much. सबैजनालाई चुलै निम्तो छ, सबैजना हलमा नजिकको सिनेमा घरमा लागिरहेछ, सबैलाई welcome, सबैजनालाई।
thank you very much.
Thank you, thank you, thank you so much.
Sandeep दाई र म यहाँ, सन्दीप दाई र म यहाँ कामेश सरलाई सोध्न चाहन्छु, तपाईँहरूले होइन तपाईँले जुन अभिनय गर्नुभएको छ नि यो चलचित्रमा, त्यही लजमा होइन दर्शकहरूलाई निम्तो दिनु पऱ्यो चलचित्र हलसम्म।
America Boys rocks. हजुर भन्नुहोस् भन्नुहोस्।
अरे अल्लाह मियाँ बडा डिफिकल्ट क्वेसन कर दिया त्यो भन्नु होइन।
अल्लाह मिया सबलाई आउनुहोस् भन्नु।
दर्शकहरूलाई कसरी तान्नुहुन्छ त, बोलाउनुहुन्छ त हल?
दर्शक मलाई के लाग्छ भनेदेखि मैले तान्नुभन्दा पनि एज अ होल फिल्म राम्रो छ होइन, फिल्मले तान्छ जस्तो लाग्छ मलाई होइन।
फिल्मले तान्छ तर थाहा हुनु पर्यो।
त्यो थाहा हुनको लागि मैले के
तपाईँको लजबाट बोलाइदिनुहोस् न त दर्शकलाई ल।
अरे अल्लाह मियाँ प्लिज आजा एक बार आके देख ले।
सन्दीप दाई,
ओके
आके फिल्म देख के पान खाके जा।
ओके किरण पिआर ड्युटी र ब्युटी भनिसकेपछि मरिहत्ते गर्छ, तर अब तपाईँहरूको ड्युटी टाइम, आउनुहोस् अमेरिका बोइज हेर्नुहोस्।
हेर्नुहोस् please please
Thank you very much. Thank you, thank you,
Thank you so much.
ल।
thank you, thank you.
काम चाहिँ गर्दिनँ म होइन, यही सिधै गरिहालौँ।
निश्चललाई कस्तो लाग्यो चलचित्र?
फिल्म राम्रो छ
के पक्षले चाहिँ छोयो निश्चल बस्नेतलाई? अब तपाईँ पनि मेकर होइन, एज अ डाइरेक्टर पनि।
होइन, मलाई छुनलाई त अब अलि स्क्रिन टाढै थियो, छोएन त्यसरी होइन।
हजुर,
तर फिल्म चाहिँ जुन हिसाबले बनाइएको छ होइन, एउटा कमर्सियल एलिमेन्ट राखेर फिल्मलाई इन्टरटेनिङ हिसाबले बनाइएको छ, हेरुन्जेलसम्म रमाइलो हुन्छ होइन। अन्त इमोसनल कुराहरू पनि छ त्यसमा होइन, सेन्टिमेन्टको कुराहरू छ, त्यो चिजलाई पनि राम्रोसँग प्रेजेन्ट गरिएको छ। And it's an entertaining film. पछिल्लो समय आएको फिल्महरूमा चाहिँ it's a good film भन्छु क्या।
thank you so much.
हस्, thank you.